हाम्रो रेडियो
हाम्रो आवाज
Vijaypur FM
98.8।
Vijaypur FM 98.8।
साँझको 6 बजेको छ।
Vijaypur FM 98.8 megahertz र PSRN को सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार।
हाम्रो रेडियो हाम्रो आवाज विजयपुर एफएम र PSRN को संयुक्त सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार सुन्दै हुनुहुन्छ श्रोता सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता युनिशा तिरुवा यहाँहरूलाई यस कार्यक्रमको नयाँ श्रृङ्खलामा स्वागत गर्दछु। हामीलाई विजयपुर एफएम 98.8 मेगाहर्ज ट्युन इन गरेर पूर्वका विभिन्न ठाउँहरूबाट सुन्न सक्नुहुनेछ भने विजयपुर fm.com र हाम्रो पात्रो एप्लिकेसनबाट पनि जोडिनु भएको छ। साथसाथै विजयपुर एफएम र PSRN को फेसबुक पेजबाट लाइभ सुन्दै र हेर्दै हुनुहुन्छ। श्रोता, हाम्रो कार्यक्रम हजुरहरूले यसै समयमा सुन्न सक्नुहुनेछ। सो कार्यक्रममा विभिन्न स्वास्थ्यमूलक तथ्य र विशेष विशेषज्ञहरूसँगको स्वास्थ्य सम्बन्धित जानकारीमूलक संवाद हामी प्रसारण गर्नेछौँ। श्रोता, यहाँहरूलाई आफ्नो जिज्ञासा फेसबुक लाइभको कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ र सम्पर्क नम्बर 025537732मा फोन गरेर आफ्नो समस्या टिपाउन सक्नुहुनेछ। श्रोता, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको डेन्टल विभागद्वारा क्लेफ्ट लिप एन्ड प्यालेट अर्थात् जन्मजात रूपमा ओठ फाट्ने वा तल्लो टाउको भागमा प्वालको समस्याबाट पीडित बालबालिका तथा व्यक्तिहरूको लागि निशुल्क उपचार सेवा सञ्चालन गरिएको छ। यदि तपाईँ वा तपाईँको चिनेको व्यक्ति यस्ता समस्याबाट पीडित हुनुहुन्छ भने तुरुन्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टल विभाग कोठा नम्बर 2 मा सम्पर्क गर्नुहोस्। थप जानकारीका लागि 9852030650मा सम्पर्क गर्नुहोस्। उपचारसँगै सम्बन्धित सबै जाँच, शल्यक्रिया, औषधि र अस्पताल बसाई पूर्ण रूपमा निशुल्क हुनेछ। श्रोता, आज हामी कुरा गर्न लागिरहेका छौँ महिलाहरूको जीवनको एक महत्त्वपूर्ण चरणको बारेमा, पोस्ट मेनोपोजल परिवर्तन अर्थात् महिनावारी रोकिएपछि देखिने परिवर्तनहरूको बारेमा, जुन अत्यन्तै गम्भीर र चासोको विषय हो। आज हामी यसै विषयमा एक प्रसिद्ध अनुभवी विशेषज्ञसँग कुराकानी गर्दैछौँ। उहाँले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपामा सन् 2005मा एमबीबीएस सम्पन्न गरी इन्डियाबाट सन् 2010मा प्रसुति तथा स्त्री रोगमा एमडी PGIMER चण्डीगढमा सम्पन्न गर्नुभएको छ। उहाँले medical officer, senior residence, assistant professor, associate professor, additional professor जस्ता धेरै जिम्मेवारीहरू सम्हाल्दै 17 जुलाई 2024देखि प्रोफेसरको रूपमा कार्यरत पनि हुनुहुन्छ। उहाँले जटिल गर्भावस्था, बाँझोपन, PCOS, प्रसव सुरु गराउने विधि र महिलाहरूको प्रजनन स्वास्थ्य जस्ता विषयमा धेरै महत्त्वपूर्ण अनुसन्धान कार्यहरू गर्नुभएको छ। उहाँका धेरै अध्ययनहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय पत्रिकामा प्रकाशित पनि भएका छन्। उहाँले महिलामा देखिने PCOS का प्रकारहरूका बारेमा अनुसन्धानका लागि श्री तिलक भवन पुरस्कार पनि प्राप्त गर्नुभएको छ र उहाँ हाल International Research Journal of Medicine and सर्जरीको सम्पादक पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर पृथा बस्नेत। डाक्टर साहब, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुरको आजको दिन कस्तो बितिरहेको छ डाक्टर साहब?
राम्रैसँग बितिरहेछ।
हजुर, डाक्टर साहब, आज हामी पोस्ट मेनोपजल परिवर्तनहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो मेनोपोज भनेको के हो, साधारण वाक्यमा भनिदिनुहोस् न।
हजुर, सरल भाषामा भन्नुपर्दा चाहिँ मेनोपज भनेको चाहिँ एउटा हाम्रो महिलाहरूको जीवनमा आउने एउटा चरण हो, जुन बेला चाहिँ हाम्रो महिनावारी पर्मानेन्ट रूपले या स्थायी रूपले नै बन्द हुन्छ। तर त्यो बन्द हुनुभन्दा अगाडि चाहिँ हाम्रो कसरी भन्ने त मेनोपज भयो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ हाम्रो 12 महिनासम्म एकचोटि पनि महिनावारी देखा हुनु भएन। कसै कसैको 3 महिना, 6 महिना, 8 महिनामा देखा पर्ला, त्यसलाई मेनोपज भन्न मिल्दैन। लगातार 1 वर्षसम्म हाम्रो महिनावारी देखिएन भने त्यो पोइन्टमा आएर अब हजुरको मेनोपज भयो भनेर चाहिँ हामीले भन्न मिल्छ।
हजुर, धन्यवाद डाक्टर साहब। महिलामा सामान्यतः कुन उमेरमा मेनोपोज सुरु हुन्छ डाक्टर साहब?
सामान्यतः चाहिँ धेरै अध्ययनहरूले महिलाहरूमा मेनोपजको उमेर चाहिँ 51-52 वर्ष भनेर देखाएको छ र नेपालमा पनि मेनोपजसँग सम्बन्ध धेरै अध्ययनहरू भएका छन् र ती अध्ययनहरूले चाहिँ हामी नेपाली महिलाहरूमा चाहिँ 47-48 वर्षको उमेरबाट नै मेनोपज सुरु हुने देखाएको छ। अब यसलाई चाहिँ हामीले नेचुरल मेनोपज भन्छौँ होइन। कहिलेकाहीँ मेनोपज चाँडै कुनै कारणवश चाँडै पनि हुन सक्दछ। औसतमा चाहिँ 45 देखि 55 वर्षमा हाम्रो महिनावारी सुक्नु पर्दछ। 55 वर्षभन्दा उता गएर पनि महिनावारी भइरहेको भने चाहिँ के कारणले भइरहेको, यो चाहिँ एउटा अलार्मिङ साइन। त्यस्तोमा चाहिँ क्यान्सर, पाठेघरको क्यान्सर हुने रिस्कहरू बढ्दछ होइन। त्यो कुरा चाहिँ हामीले जाँचहरू गर्नुपर्ने हुन्छ भने 40 देखि 45 वर्षको उमेरमा हाम्रो मेनोपज भयो भने त्यसलाई चाहिँ हामीले अर्ली मेनोपज भन्छौँ भने 40भन्दा अगाडि नै हाम्रो महिनावारी सुक्यो भने चाहिँ त्यसलाई प्रिम्याच्योर मेनोपज भनेर भनिन्छ। त्यो बाहेक पनि अब हामीले अब कोही महिलाले चाहिँ क्यान्सरको बिमारी हुनुहुन्छ र उहाँले किमोथेरापी, रेडियोथेरापीहरू पाउनु भएको छ भने मेनोपज चाँडै हुन सक्दछ। र अर्को चाहिँ हाम्रो शल्यक्रिया, जस्तो कुनै पनि पाठेघरमा ट्युमर पलाएको छ, ओभरी हाम्रो अन्डाशयमा ठुला ठुला ट्युमरहरू पलाएको छ र हामीले अन्डाशयको अपरेसन गऱ्यौँ र अन्डाशय निकाल्यौँ र पाठेघरको पनि त्यस्तै समस्या परेर पाठेघर निकाल्यौँ भने पनि त्यो पाठेघर निकालेको केही वर्षमा हामीले अन्डाशय निकालेको छैन भने पनि हाम्रो अन्डाशयले काम गर्न छोड्दछ र हाम्रो मेनोपज हुन्छ। त्यसलाई चाहिँ हामीले सर्जिकल मेनोपज भनेर भन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। भनेपछि उमेर सँगसँगै अरू धेरै कारणहरूले पनि मेनोपोज हुन्छ है डाक्टर साहब?
हजुर हजुर हजुर
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहब, यो मेनोपोज र पोस्ट मेनोपोज बीच के फरक छ?
हजुर, अघि नै हामीले त मेनोपज भनेको के हो भनेर भन्यौँ होइन। जस्तो 12 महिनासम्म लगातार महिनावारी भएन अनि हाम्रो चाहिँ महिनावारी त्यो पोइन्टमा गएर हामीले मेनोपज भयो भनेर भन्छौँ भने एउटा प्रोसेस हो, ट्रान्जिसन फेज। हाम्रो प्रजनन लाइफ, रिप्रोडक्टिभ लाइफबाट चाहिँ हाम्रो अब मेनोपजल लाइफमा जाने चाहिँ ट्रान्जिसन फेज हो भने अब हाम्रो 12 महिनासम्म महिनावारी भएन र त्यस पश्चात हामीले जब मेनोपज भयो भनेर हामीले लेबल गऱ्यौँ या त्यो पोइन्टबाट चाहिँ अब हाम्रो जीवनभर जुन हाम्रो जीवन रहन्छ, न हाम्रो जीवनको यात्रा रहन्छ या जीवनको काल रहन्छ, समय रहन्छ, त्यसलाई चाहिँ हामीले पोस्ट मेनोपज भनेर भन्छौँ।
हजुर, धन्यवाद डाक्टर साहब। पोस्ट मेनोपोजमा महिलाहरूको शरीरमा के कस्ता परिवर्तनहरू देखिन्छन्?
हजुर, यो एउटा एकदम होइन गम्भीर विषय पनि हो अनि महिलालाई एउटा च्यालेन्जिङ पनि समस्या हो है। हाम्रो शरीरमा चाहिँ पोस्ट मेनोपजमा धेरै समस्याहरू देखा पर्दछन्। जस्तो अब यसले चाहिँ हाम्रो शारीरिक मानसिक रूपमा भयो होइन, हाम्रो धेरै स्वास्थ्यमा धेरै परिवर्तनहरू आउँछ। हामी सबैलाई थाहा छ हाम्रो महिलाहरूमा चाहिँ एउटा हर्मोन हुन्छ इस्ट्रोजन, प्रोजेस्ट्रोन भन्ने। धेरै जस्तो प्रोजेस्ट्रोन चाहिँ हाम्रो प्रेग्नेन्सीमा चाहिँ धेरै त्यसको रोल हुन्छ भने इस्ट्रोजन हर्मोन चाहिँ हामी जुन देखिन्छौँ, जुन हामी अगाडि उभिएर रूपान्तर जुन महिलाको एउटा रूप हुन्छ त्यो भनेको एउटा इस्ट्रोजन हर्मोनले कन्ट्रोल गरिरहेको हुन्छ। हाम्रो शरीरभरि इस्ट्रोजन का रिसेप्टरहरू हुन्छन् होइन, त्यसले काम गरिरहेको हुन्छ। हजुर स्वस्थ हुनुहुन्छ, हजुर मानसिक रूपले स्वस्थ हुनुहुन्छ, हजुर काम गरिरहनु भएको छ, सबै कुरामा हजुरको ब्यालेन्स छ भने त्यो चाहिँ हजुरको इस्ट्रोजन हर्मोनले गरिरहेको छ। र जब मेनोपजमा गएर हाम्रो अन्डाशयबाट जुन अन्डा बनिरहेको हुन्छ, जसले इस्ट्रोजन हर्मोन बनाइरहेको हुन्छ, त्यो चाहिँ अब मेनोपजमा गएर चाहिँ कम हुँदै जान्छ र मेनोपजको एजमा गएर चाहिँ न्यून मिनिमम न्यून नम्बरमा या त मिनिमम अन्डाहरू पुग्दछ, जसको कारणले गर्दा चाहिँ जुन हाम्रो इस्ट्रोजन हर्मोन हुन्छ त्यो चाहिँ स्वात्त घट्दछ। त्यही कारणले गर्दाखेरि हाम्रो शरीरमा पोस्ट मेनोपजको बेलामा या मेनोपज भइसकेपछि धेरै परिवर्तन आउँछन्। र त्यो मात्रै नभएर हाम्रो पेरिमेनोपज पनि भन्दछौँ। त्यो भनेको चाहिँ हाम्रो महिनावारी सुक्नुभन्दा केही वर्ष अगाडि, 3 देखि 5 वर्ष अगाडि लगभग हाम्रो धेरै अध्ययनहरूले देखाएको छ। त्यो समयदेखि नै हाम्रो सिम्टम्सहरू सुरु हुन थाल्छ, हाम्रो लक्षणहरू देखिन थाल्छ, शरीरमा परिवर्तनहरू देखिन थाल्छ। सर्वप्रथम त महिलाहरूलाई चाहिँ सुरुमा चाहिँ महिनावारी गडबड हुने, महिनावारी 3-4 महिनामा हुने, 4-5 महिना, कसैको 6 महिनामा हुने, कसैको छिटो भइदिने, धेरै खुन जाने, महिनावारी 15 दिनमै हुने, यी समस्याहरू आउन थाल्छन् भने अब हाम्रो हर्मोनको डेफिसियन्सी, हर्मोन चाहिँ अब सुक्दै गयो, हर्मोन नभएको, यो चाहिँ हाम्रो कस्तो हो भने एउटा मान्छेलाई खाना दिइरहेछ या त एउटा कुनै सङ्गत लतमा लागेको मान्छे भनौँ न होइन, जसको अब जस्तो रक्सी खाने मान्छेलाई रक्सी नदिँदा कस्तो हुन्छ त, त्यस्तै अब हाम्रो हर्मोन, हाम्रो जुन शरीरले हाम्रो हर्मोनले हाम्रो शरीर चलाइरहेछ, त्यो हर्मोनको अब सकिँदै जाँदा चाहिँ हाम्रो शरीरले त्यसलाई कसरी रेस्पोन्ड गर्छ त, के के परिवर्तन आउँछ त भन्दाखेरि अब हाम्रो शरीरमा चाहिँ भ्यासोमोटर सिम्टम, हट फ्ल्यासेस भनेर अङ्ग्रेजीमा भन्छन्, जस्तो जिउ तातिने, रनक्क तातिने होइन, एकैछिनमा तातो भएर आउने, त्यसपछि चिसो हुने, एकैछिनमा खलखल खलखल पसिना आउने, राति पसिना आउने, मुटु ढुकढुक हुने होइन, चिटचिटापन हुने, इरिटाबिलिटी, मानसिक परिवर्तनहरू, निन्द्रा नराम्रो, राम्रोसँग नलाग्ने, अनि त्यस्तै गरेर अब आफ्नो परिवारमा पनि अब त्यो मुड स्विङ, मुडको चाहिँ डिसअर्डरले त्यो माथि तल भएको फ्लक्चुएसनले गर्दा, यो हर्मोनले गर्दाखेरि चाहिँ उसको मुडलाई पनि अफेक्ट गरिरहेको हुन्छ, जसले गर्दा उसलाई परिवारको मान्छेसँग घुलमिल गर्न नमन लाग्ने, साथीभाइसँग बोल्न नमन लाग्ने होइन, मुड एकदम लो हुने, कहिलेकाहीँ डिप्रेसनको शिकार पनि हुन पुग्ने, कहिलेकाहीँ चाहिँ एकदम आत्तिने, एङ्सियस हुने होइन, अनि कुनै काम गरिरहेछ भने कन्सन्ट्रेसन हाम्रो ध्यान त्यसमा नहुने, अनि अर्को चाहिँ ब्रेन फगिङ भन्छ, बिर्सिने, गर्दा गर्दै म कोठाभित्र चाहिँ के गर्न आएको कोठाभित्र, अनि अब चाबी राखेको छ एकछिनमा, अनि कहाँ राखेँ चाबी होइन, त्यो ठाउँ नै बिर्सिने, यस्ता समस्याहरू होइन देखिन्छन्। त्यो मात्रै नभएर अर्को चाहिँ हाम्रो एकदम कमन महिलाहरूमा देखिने चाहिँ हाम्रो जुन हामीले अघि नै भन्यौँ इस्ट्रोजन त सबैतिर चाहिने रहेछ, हाम्रो शरीरको छालाहरू सुक्खा हुने, त्यो छाला सुक्खा हुने सँगसँगै हाम्रो भजाइना यौनीको छाला पनि सुक्खा हुन जान्छ। त्यसले गर्दा त्यो भजाइनल इचिङ भन्छौँ होइन, यौनी चाहिँ चिलाउने, धेरै चिलाउन थाल्ने, त्यसपछि अब श्रीमान श्रीमतीमा सम्पर्क गर्दाखेरि पेनफुल हुने, दुख्न थाल्ने, त्यसले गर्दा पनि अब उसलाई चाहिँ त्यो डिजायर नहुने, जुन अब त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट, एउटा जीवनको त्यो एउटा इम्पोर्टेन्ट पार्ट हो नि त श्रीमान श्रीमतीमा एउटा हार्मोनी बनाउनलाई होइन, त्यसले गर्दा झर्को लाग्ने त्यस्तो होइन, सेक्सुअल डिजायर नहुने र अरू पनि हड्डी कमजोर हुने धेरै समस्याहरू चाहिँ हाम्रो यो हर्मोनको कमीले गर्दाखेरि चाहिँ देखिन पोस्ट मेनोपज या मेनोपज सुरु हुँदाखेरि धेरै जसो चाहिँ, किनभने हर्मोनको कमी त सुरुको स्टेजमा थाहा हुन्छ, जुन बेला हाम्रो शरीरले त्यसलाई एक्सेप्ट गरेकै हुँदैन नि त होइन, त्यो बेलामा चाहिँ अझ बढी सिम्टम लाग्ने। तर जसरी हामी हाम्रो दिन बित्दै जान्छ र यो इयर्सहरू बित्दै जान्छ, त्यो सिम्टमहरू हाम्रो बडीले अब त्यसमै एड्याप्ट गर्न थालेपछि चाहिँ पछि केही मात्रामा त्यो सिम्टमहरू हामीलाई कम भयो जस्तो लाग्छ या हामीले एड्याप्ट भइसकेका हुन्छौँ भने हाम्रो मेनोपज सुरु हुँदा या सुरु पेरिमेनोपज जुन अघि हामीले भन्यौँ त्यो बेलामा चाहिँ अझ बढी देखिन सक्दछ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहब, यस पोस्ट मेनोपोज भइसकेको, मेनोपोज भइसकेको महिलाहरूमा के फेरि उनीहरू गर्भवती हुन सक्नुहुन्छ?
अब हामीले जुन नेचुरल मेनोपजको कुरा गऱ्यौँ त्यसमा चाहिँ अब हामीले हाम्रो के हुन्छ महिलाहरूको भने फिक्स्ड ओभेरियन रिजर्भ हुन्छ। हामी महिलाहरूले चाहिँ जन्मजात एउटा हाम्रो ओभरीबाट, अन्डाशयबाट यति अन्डा भनेर लिएर जन्मेकै हुन्छ। त्यो अन्डाहरू चाहिँ विथ उमेर सँगसँगै घट्दै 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 जान्छ अनि 35 वर्षपछि चाहिँ त्यसको घट्ने दर पनि बढ्छ। त्यसले गर्दा चाहिँ मेनोपजमा गएर त्यो अन्डाहरूको सङ्ख्या चाहिँ धेरै कम हुन जान्छ अनि त्योबाट इस्ट्रोजन पनि धेरै कम हुन जान्छ। त्यही भएर मेनोपज भइसकेपछि प्रेग्नेन्सी नेचुरल साइकलमा चाहिँ प्रेग्नेन्सी सम्भव छैन। तर कतिचोटि चाहिँ अब हाम्रो गाउँघरमा अब महिलाहरूले नबुझ्दाखेरि ए अब 40-45 वर्षमै सुक्यो होइन, मेरो अब 6-7 वर्ष महिनावारी भएन, ए मेरो त अब महिनावारी सुक्यो हुँदैन भनेर आफ्नो अब कन्ट्रासेप्सनहरू होइन, साधनहरू, परिवार नियोजनको अवस्था साधनहरू या प्रयोग गर्नुभएको छैन भने कहिलेकाहीँ चाहिँ त्यो पेरिमेनोपजमा पनि गर्भवती चाहिँ रहन सक्छ, तर मेनोपज कम्प्लिटली भइसकेपछि चाहिँ हुँदैन।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। यस्तो पोस्ट मेनोपज भएको बेलामा भनौँ यस्तो स्थितिमा चाहिँ हड्डी र मांसपेशीहरूमा चाहिँ के कस्ता परिवर्तनहरू देखिन्छन्?
हजुर, अघि नै हामीले भन्यौँ होइन, हाम्रो इस्ट्रोजन त सबैतिर चाहिने रहेछ होइन।
हजुर,
हामी जुन स्वस्थ छौँ त्यो इस्ट्रोजनकै कारणले छौँ। हाम्रो मेकअप भनेको हामी फिमेल महिलाहरूले मेकअप किन गर्छौँ त होइन? मेकअपले हामीलाई के गर्छ त? कन्फिडेन्स दिन्छ, एउटा ब्युटी दिन्छ। तर हाम्रो इनर एन्ड आउटर ब्युटीलाई त्यो मेकअपभन्दा बढी रोल चाहिँ केले खेलिरहेको हुन्छ त? इस्ट्रोजनले खेलिरहेको हुन्छ। त्यसै गरी इस्ट्रोजनको बोन हेल्थमा एकदम ठुलो रोल छ। त्यसले चाहिँ जुन हाम्रो उमेर सँगसँगै जुन हाम्रो बोनहरू चाहिँ कमजोर हुँदै जान्छन् त्यसबाट बचाउँछ होइन। यो मेनोपजभन्दा अगाडि त हाम्रो शरीरमा इस्ट्रोजन पर्याप्त मात्रामा हुन्छ भने त्यसले चाहिँ हाम्रो हड्डीलाई बलियो राखिरहेको हुन्छ भने मेनोपज सँगसँगै हाम्रो इस्ट्रोजन कम हुन जान्छ, त्यसपछि हाम्रो हड्डीमा चाहिँ त्यो हड्डी पनि कमजोर हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ खोक्रो हुन थाल्छ, हड्डीहरू खोक्रो हुन थाल्ने, फ्र्याक्चरको रिस्क बढ्ने, भाँचिने रिस्क। अब 60-70 वर्षको हाम्रो आमाहरू दिदीबहिनी होइन हरू चाहिँ अब के हुन्छ त, हिँड्दा हिँड्दै पटलक्क केही ठुलो चोटपटक लाग्नै पर्दैन, पटक पटक अलिकति हिँड्दा हिँड्दै पटलक्क खुट्टा पड्किँदा पनि अब त्यो हड्डी भाँचिने रिस्क, फ्र्याक्चरको रिस्क चाहिँ एकदम धेरै बढ्न जान्छ। हड्डी कमजोर हुन्छ भने त्यस्तै गरी मांसपेशी, जुन मांसपेशीको हाम्रो मास भन्छौँ होइन, त्यो पनि घट्दै जान्छ। इस्ट्रोजनले त्यसलाई चाहिँ प्रिजर्भ गरेको हुन्छ भने त्यो घट्दै गएपछि हाम्रो चाहिँ जिउहरू दुख्ने, जोर्नीहरू दुख्ने होइन, त्यही वेट गेन नभए पनि जुन शरीर छ त्यसले थेग्न नसक्ने, हाम्रो हड्डीहरू कमजोर भएको कारणले गर्दा थेग्न नसक्ने यी समस्याहरू चाहिँ देखिन थाल्दछन्।
धेरै धेरै धन्यवाद डाक्टर साहब। अनि डाक्टर साहब, पोस्ट मेनोपजमा यो योनि सुक्खापन किन बढ्छ र के यो बढ्नु नर्मल हो?
अघि हामीले पोस्टमेनोपजको शरीर परिवर्तनमा पनि केही कुराहरू त भनिसकेका छौँ होइन। हाम्रो हर्मोन चाहिँ सबैतिर हुन्छ, त्यो हर्मोनको कमी हुँदै जाँदाखेरि सुक्खापन, बाहिरी छालामा मात्रै सुक्खापन नभएर योनिको जुन भजाइना भनिन्छ, भजाइनाको म्युकोजा भनिन्छ, भित्रको तहलाई म्युकोजा भनिन्छ, योनिको हाम्रो भित्रको पार्टलाई होइन, त्यसमा पनि इस्ट्रोजनको कमी भएपछि चाहिँ त्यो सुक्खापन बढी आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यो भइसकेपछि चाहिँ अब हामीलाई त्यसमा चिलाउने समस्या, त्यो सुक्खापनले गर्दाखेरि अघि नै हामीले भन्यौँ होइन, रिलेसनसिप राख्दाखेरि पेनफुल हुने, अनि अर्को चाहिँ पटक पटक पिसाबका इन्फेक्सनहरू हुने, त्यो इस्ट्रोजनको यौनीमा भएको इस्ट्रोजनको कमीले गर्दा पटक पटक पिसाबको इन्फेक्सन हुने र पिसाब चुइने, खोक्दा ओर्दा पिसाब लागेपछि टोइलेटसम्म पुग्न किनभने त्यो हर्मोनले चाहिँ इस्ट्रोजन हर्मोनले हाम्रो टोन मेन्टेन गरिरहेको हुन्छ। त्यो चाहिँ लुज भएपछि अब हामीलाई ब्ल्याडरको अब हामी चाहिँ पिसाब रोक्न पनि नसक्ने होइन, खोक्दा ओर्दा पिसाब चुइने, यी समस्याहरू चाहिँ देखिन थाल्दछन्।
धेरै धेरै धन्यवाद डाक्टर साहब। यस्तो अवस्थामा मानसिक स्वास्थ्यमा चाहिँ के कस्ता परिवर्तनहरू देखिन्छन्? हजुरले अघि भने जस्तै डिप्रेसन, हजुर यो जस्तै जस्तै अरू के के परिवर्तनहरू देखिन्छन् डाक्टर साहब?
हजुर, अब धेरै जसो देखिने भनेको चाहिँ अब मानसिक परिवर्तनमा चाहिँ एउटा यो मुड लो हुने होइन, एक्लै बस्न मन लाग्ने, त्यो रिस उठ्ने, चिडचिडापन बढी हुने हुन्छ। अनि अर्को चाहिँ अब आत्तिने, ध्यान नहुने, निन्द्रा नलाग्ने, अघि पनि हामीले भन्यौँ। त्यो बाहेक चाहिँ अब जुन हाम्रो इस्ट्रोजन हर्मोनले चाहिँ हाम्रो रक्तनलीमा पनि धेरै रोल खेल्ने गर्छ। रक्तनली हाम्रो नलीहरूलाई स्वस्थ राख्ने, इलास्टिसिटी जुन खुकुलो हुनु पर्यो, सजिलोसँग त्यहाँबाट रगत पास हुनलाई जुन इलास्टिसिटी मेन्टेन गर्ने, टोन मेन्टेन गर्ने काम गरिरहेको हुन्छ भने हाम्रो यो हर्मोनको कमीसँगै हाम्रो नलीहरू साँघुरिन थाल्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो मस्तिष्कघातको पनि, स्ट्रोकहरूको पनि रिस्क बढ्ने यी समस्याहरू चाहिँ हुनसक्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। अब भने समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। विजयपुर एफएम सुन्दै गर्नुहोला। विश्रामपछि हामी पुनः भेट्नेछौँ।
तपाई हाम्रै सहर इटहरीमा इन्डियाको नम्बर 1 टाइल्स कम्पनी कजारिया टाइल्सको अथोराइज सोरुम इटहरी पश्चिम लाइन राजस्व ढाडदेखि 50 मिटर पश्चिम हाइवेको उत्तरपट्टि ठुलो सोरुम खोलिसक्यो।
सम्पर्क नम्बर 025 80 315 98 425 65 286।
आहा, कति राम्रो मार्बल र टाइल्स! यी सबै ए क्लास मार्बल एन्ड टाइल्सबाट ल्याउनु भएको हो दाइ?
हो त बहिनी, आजभोलि सबैको रोजाइमा पर्छ ए क्लास मार्बल एन्ड टाइल्स। त्यहाँ राजस्थानको मार्बल, ग्रेनाइट र टाइल्स नाम जस्तै सबै ए क्लास पाइन्छ।
पूर्वाञ्चलकै सबैभन्दा ठुलो मार्बल ग्रेनाइट टाइल्सको showroom A class marbles and tiles, Itahari 1, Halgada, Sunsari. सम्पर्क नम्बर 9816296122, 9842565285, 9842565286।
हेसा हेसा स्मार्ट हुनु सधैँभरि एसियन पेन्ट्स नै रोजी।
सस्तो रङ्ग डिस्काउन्ट खोज्दै समय नफाली।
हेसा हेसा सस्तो मूल्य कमसल पेन्ट्स, रङ्ग धेरै खर्च, मूल्य उही थोरै खपत, कभरेज धेरै दिन्छ। भरपर्दो छ मूल्य उही जीवनभरलाई सही, रङ्गाउ घर ढुक्क भई चिन्ता सबै छोडी। गुणस्तर र टिकाउमा एसियन पेन्ट्स राम्रो, सही छनौट रोजाइ सबको एसियन पेन्ट्स हाम्रो।
भरपर्दो, गुणस्तरीय र टिकाउ यी सबै एसियन पेन्ट्स नै हो हाम्रो पहिलो रोजाइ।
विगत 22 वर्षदेखि नेपालको अग्रणी इन्टरनेट र टिभी सेवा प्रदायकको रूपमा रहेको र देशमै पहिलो पटक फाइबर इन्टरनेट घर घरमा पुर्याउन सुरुवात गर्ने भायानेट अब तपाईँकै सुन्दर सहर धरानमा अब पाउनुहोस्। फास्ट इन्टरनेटसँगै 175 भन्दा बढी च्यानल सहितको भाया टिभीको मजा सबैभन्दा आकर्षक मूल्यमा। But together, अब जोड्ने होइन त भायानेट। थप जानकारीको लागि धरानको सैनिक चोकमा रहेको भायानेटको शाखा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा मोबाइल नम्बर 9801046410 वा अफिसियल वेबसाइट www.vianet.com.np मा सिधै कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। भायानेट, अब सबै कनेक्टेड।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।
हामी सबैको वाइ वाइ।
सूर्य ज्योति सही प्लान। यो प्लानले प्रिमियम तिरेको 6 गुणासम्मको कभरेज दिन्छ अनि प्रिमियम तिर्ने अवधि पश्चात होल लाइफ कभरेज। 70 वर्ष पुगे पश्चात तपाईँले तिर्नु भएको सम्पूर्ण रकम फिर्ता। म त भन्छु आजै लिनुहोस् तपाईँ र तपाईँको परिवारको लागि सूर्य ज्योति सही प्लान। सूर्य ज्योति सही प्लान, सही सोचौँ, सही रोजौँ।
सूर्य ज्योति लाइफ इन्सुरेन्स, जीवनको लागि।
Manjushree, Manjushree, Manjushree Polyclinic Eye Hospital. अटुट विश्वास भरोसा तपाईँको, अब आँखाको उपचार सबको रोजाइको मञ्जुश्री। मञ्जुश्री आँखा अस्पतालका सेवाहरू: दैनिक वरिष्ठ आँखा रोग विशेषज्ञबाट ओपिडी सेवा, दैनिक फेको प्रविधिबाट सर्जरी, मोतीबिन्दुको सर्जरी, दैनिक डिसिआर सर्जरी, दैनिक जलबिन्दुको सर्जरी, आँखाको सौन्दर्य सर्जरी, आँखामा मासु पलाएको सर्जरी, जलबिन्दुको उपचार, बाङ्गोटिङ्गो आँखाको विशेष उपचार, बालबालिकाहरूको विशेषज्ञबाट उपचार गरिन्छ। मञ्जुश्री I hospital, Dharan 9, Putali line. सम्पर्क 025 574 363, 025 579 194। Manjushree eye hospital.
जीवनमा ढुक्क सुरक्षित बस्न, परिवारलाई हाँसी खुसी राख्न, हे जीवन बिमा गरौँ, हे जीवन बिमा गरौँ, सानीमा रिलायन्समा जीवन बिमा गरौँ।
निश्चिन्तताका साथ खुलेर जियौँ। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
हाम्रो रेडियो, हाम्रो आवाज, विजयपुर FM 98.8। हाम्रो रेडियो,
हाम्रो आवाज,
विजयपुर FM
98.8।
Vijaypur FM 98.8।
Vijaypur FM 98.8 megahertz र BSRN को सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार।
श्रोता, तपाई अहिले सुन्दै हुनुहुन्छ हाम्रो स्वास्थ्य हाम्रो सरोकार। छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। आज हामी पोस्ट मेनोपोजल परिवर्तनको बारेमा कुराकानी गर्दैछौँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ प्रोफेसर डाक्टर पृथा बस्नेतसँग। श्रोता, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको डेन्टल विभागद्वारा क्लेफ्ट लिप एन्ड प्यालेट अर्थात् जन्मजात रूपमा ओठ फाट्ने वा तल्लो टाउको भागमा प्वालको समस्याबाट पीडित बालबालिका तथा व्यक्तिहरूको लागि निशुल्क उपचार सेवा सञ्चालन गरिएको छ। यदि तपाई वा तपाईले चिनेको व्यक्ति यस्ता समस्याबाट पीडित हुनुहुन्छ भने तुरुन्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान घोपाको डेन्टल विभाग कोठा नम्बर 2 मा सम्पर्क गर्नुहोस्। थप जानकारीका लागि 9852030650 मा सम्पर्क गर्नुहोस्। उपचारसँगै सम्बन्धित सबै जाँच, शल्यक्रिया, औषधि र अस्पताल बसाई पूर्ण रूपमा निशुल्क हुनेछ। डाक्टर साहब, मेनोपोज पछि मुटु रोग र कोलेस्ट्रोलको खतरा किन बढ्छ?
हजुर, हामीले अघि नै भनिसक्यौँ होइन, हाम्रो शरीरमा हर्मोन जुन अन्डाशयबाट निक्लिने हाम्रो एउटा मात्र एकदम महिलालाई दुरुस्त राख्ने हर्मोन इस्ट्रोजन हर्मोनको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ र यो रक्तनली र रक्त सञ्चारमा पनि इस्ट्रोजनको ठुलो भूमिका हुन्छ। यो हर्मोनले चाहिँ त्यो नलीलाई स्वस्थ राख्ने होइन, त्यसको टोन मेन्टेन गर्ने, इलास्टिसिटी मेन्टेन गर्ने गर्छ भने अब यो हर्मोन जसरी मेनोपजमा कम हुन्छ त्यो के हुन्छ त, टाइट हुन्छ, नसाहरू स्टिफ हुन्छ, त्यो सँगसँगै साँगुरिन थाल्छ नसाहरू होइन। त्यो नसाहरू साँगुरिन थालेपछि त्यसबाट जुन रक्त सञ्चार हुन्छ त्यसलाई असर पर्न थाल्छ र त्यस्तै साँगुरिएको नसाहरूबाट जुन ब्लड फ्लो कम हुन थाल्छ, अब मुटुका नसाहरूमा पनि त्यसरी ब्लड फ्लो कम हुँदाखेरि हार्ट एट्याकको रिस्कहरू बढ्न सक्दछ। त्यसै गरी अनि अर्को चाहिँ कुरा के हो भने हामी जब हामी महिलाहरूले हामी पुरुषहरूसँग तुलना गर्छौँ, मेनोपजभन्दा अगाडि चाहिँ इस्ट्रोजन हर्मोनले हामीलाई प्रोटेक्ट गरिरहेको हुन्छ, हामीलाई मुटु रोगबाट बचाइरहेको हुन्छ। किनभने हाम्रो शरीरमा त्यसले चाहिँ त्यसको इस्ट्रोजन हर्मोनको कारण हाम्रो रक्तनलीहरू स्वस्थ रहन्छ, त्यसले सञ्चार राम्रो भइरहेको हुन्छ भने जब हाम्रो मेनोपज हुन्छ हामी महिलाहरूमा मुटु रोग हुने रिस्क चाहिँ पुरुषको बराबर हुन जान्छ। त्यही भएर हाम्रो रिस्क चाहिँ मेनोपज पछि मुटुको रोग हुने रिस्कहरू चाहिँ पुरुष सरह नै उत्तिकै हुन जान्छ मेनोपज पछि। अनि अर्को चाहिँ अब कोलेस्ट्रोल भन्दाखेरि सबैलाई थाहा छ होइन, अब राम्रो खाले र नराम्रो खाले यति त हामीले समाजमा सबैजना धेरै जसोलाई थाहा हुन्छ होइन। अनि यो जुन हाम्रो महिलाबाट निक्लिने इस्ट्रोजन हर्मोन हुन्छ त्यसले राम्रो कोलेस्ट्रोल HDL जुन भन्छौँ त्यो बनाउन मद्दत गर्छ भने अब मेनोपज पछि हाम्रो हर्मोन कम हुने भयो, सकिने भयो, त्यसले गर्दाखेरि चाहिँ यो HDL राम्रो कोलेस्ट्रोल चाहिँ कमी हुन्छ, नराम्रा कोलेस्ट्रोलहरू चाहिँ बढ्न थाल्छन्। ती कोलेस्ट्रोलहरू पनि नसामा नै गएर जमिने हुन्, त्यसले गर्दाखेरि रक्त सञ्चारलाई असर पुर्याउने हुन्, त्यसले गर्दाखेरि नै मुटु रोग, प्रेसरका रोगहरू चाहिँ बढ्न थाल्दछन्।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। यो पोस्ट मेनोपोज भएका महिलामा कस्ता हेल्थ चेकअपहरू चाहिँ नियमित गर्नुपर्छ डाक्टर साहब?
एकदमै ठुलो यो कुरा सोध्नुभयो हजुरले मलाई। अब हाम्रो समाजमा चाहिँ के छ भने महिलाहरू या हामी सबैजना नै भनौँ न, जबसम्म बिरामी परिँदैन तबसम्म अस्पताल गइँदैन होइन। बिरामी भइसकेपछि मात्रै अब अस्पतालको याद आउँछ। हाम्रो रेगुलर हेल्थ, हामी स्वस्थ छौँ कि छैनौँ भनेर पनि त हामीले आफूले आफूलाई टेस्टहरू गर्न सक्छौँ, स्क्रिनिङ गर्न सकिन्छौँ होइन। त्यो सन्दर्भमा चाहिँ अब हामीले सर्वप्रथम त महिलाहरूले यही एफएम मार्फत भन्न चाहे, हामीले आफूले आफूलाई माया गर्नु पर्यो सर्वप्रथम त होइन। जब हामीले आफूले आफूलाई माया गर्छौँ त्यसपछि मात्रै हामीले अरूलाई राम्रो गर्न सक्छौँ या समाजमा राम्रो भूमिका खेल्न सक्छौँ। त्यही भएर जब आफूले आफूले माया गर्छौँ भने अब अघि नै हामीले भनिसक्यौँ, हाम्रो महिनावारी सुकेपछि त हामी त शरीरमा धेरै परिवर्तनहरू आउन सक्ने रहेछन् होइन। अब तिनीहरूलाई त हामीले केही त्यसलाई त केही लक्षणहरू छन् होइन, जुन चाहिँ देखिन्छन् पनि, तिनीहरूलाई त हामीले समयमै पहिचान गऱ्यौँ भने तिनीहरूमा डक्टरको सुझाव सल्लाह के गर्दाखेरि सुझाव लिएर चाहिँ के गर्दा राम्रो हुन्छ भनेर सल्लाह लियौँ भने त पक्कै पनि कम हुन्छ होला होइन। त्यो बाहेक चाहिँ हामीले महिनावारी सुकेपछि, जुन हामीले अघि नै भन्यौँ 12 महिना सुकिसकेपछि त्यसलाई जुन मेनोपज भनिन्छ र हामी पोस्ट मेनोपजको यात्रामा लाग्छौँ, त्यो बेलामा कुनै पनि टाइममा फेरि महिनावारी देखा पर्यो, खुन देखा पर्यो होइन, पाठेघरबाट खुन गयो भने सानो एउटा टिकाको जत्रो दागको खुन पनि एकदमै अलार्मिङ साइन हो, त्यो राम्रो लक्षण होइन। र त्यस्तो खण्डमा चाहिँ हामीले तुरन्त स्वास्थ्यकर्मी होइन, हेल्थ केयर प्रोभाइडरको चाहिँ हामीले परामर्श लिन जरुरी हुन्छ। किनभने त्यो भनेको चाहिँ हामीलाई यो नर्मल हो कि होइन भनेर छुट्याउनलाई चाहिँ केबाट छुट्याउनु पर्ने हुन्छ भने पाठेघरको क्यान्सरको रिस्कहरू हुनसक्छ त्यस्तो केसहरूमा, र त्यो होइन भन्नको लागि केही जाँचहरू हुन्छन्। त्यही भएर त्यो बेलामा चाहिँ हामी डक्टरको सम्पर्कमा आउनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ अब के हेल्थ चेकअप गर्ने होइन। अब हामी ल अब यो हामीले थाहा पायौँ, अब हामी शिक्षित हुँदैछौँ, हाम्रो समाज शिक्षित हुँदैछौँ, हामी मेनोपज भयो भने हामी परामर्श लिएको राम्रो होइन। अब जाँदाखेरि के के गर्ने भन्दाखेरि हाम्रो सुगर, प्रेसर, कोलेस्ट्रोलहरू हेर्न सकिन्छ भने त्यो पोइन्ट त्यो एउटा अपर्च्युनिटी हो। हामीले एउटा होलिस्टिकली चाहिँ एकमुष्ट चाहिँ महिलालाई हामीले पनि सेवा दिने र उहाँले पनि आफ्नो हेल्थलाई हेर्ने चाहिँ त्यो एउटा मौका पनि हो। र त्यो बेलामा हामीले उहाँको यी चेक जाँच बाहेक पनि पाठेघरको मुखको क्यान्सरको पहिला स्क्रिनिङ भएको छैन भने एउटा प्यापस्मियर गर्न सकिन्छ। अनि ब्रेस्ट क्यान्सरको लागि होइन स्क्रिनिङको लागि चाहिँ एउटा म्यामोग्राफी गर्न सकिन्छ भने अर्को चाहिँ अब सुविधा भएको ठाउँमा चाहिँ बोन हेल्थ हेर्ने टेस्टहरू पनि हुन्छन्, त्योहरू पनि गरेर आफूलाई आफ्नो हड्डीहरू कतिको कमजोर छन्, फ्र्याक्चर हुने रिस्कहरू कतिको छ त ममा भनेर यी जाँचहरू चाहिँ गर्न सकिन्छ। अनि हजुर
हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहब, अनि कसरी यस मेनोपोज भइसकेको महिलाहरूमा जसमा लक्षणहरू देखिन्छन्, यस्तो लक्षणहरू देखिएकोमा चाहिँ कसरी रोकथाम र व्यवस्थापन गर्न सकिन्छ डाक्टर साहब?
हो, अनि अब डेफिनेटली होइन केही समस्याहरू छन् भने त्यसको समाधान पनि होला होइन। अब सर्वप्रथम त हामी जीवनशैली परिवर्तनमा जान्छौँ, जुन हामी पछि कुरा गर्छौँ पनि। र अर्को चाहिँ भनेको जीवनशैली परिवर्तन सँगसँगै अब सिम्टम एकदमै गाह्रो छ भने चाहिँ त्यसलाई चाहिँ औषधिहरू हुन्छन् त्यो कम गर्नलाई। जस्तो अघि नै हामीले भन्यौँ धेरै समस्या चाहिँ के रहेछ त भन्दाखेरि एकैछिनमा शरीर तात्ने, शरीरमा तातो भएर आउने, एकैछिनमा कम हुने, श्रीमानलाई चाहिँ अब जाडो भइरहेछ होइन, अब यस फ्यान खोल्नुपर्ने होइन, अब जाडो महिनामा पनि त्यस्तो हुनसक्छ। अनि चिटचिटापनहरू हुने होइन, त्यस्तो हुँदाखेरि अनि निन्द्रा नलाग्ने, यी समस्याहरू चाहिँ एकदमै धेरै कमन छन् र हामीसँग उपचार पनि छ। यदि हाम्रो जीवनशैली परिवर्तनले केही हदसम्म कन्ट्रोल गरेन भने चाहिँ हामी हर्मोन रिप्लेसमेन्ट थेरापी भन्छौँ, जुन हाम्रो शरीरमा बनिरहेको इस्ट्रोजन थियो, अघि नै हामीले भन्यौँ त्यसको कमी हुन्छ, बन्न छोड्छ भन्यौँ भने त्यही ट्याब्लेटको फर्ममा, सप्लिमेन्टको फर्ममा चाहिँ हामीले दिन मिल्दछ। त्यो हर्मोन ट्याब्लेट हामीले खाने विधिबाट पनि पाउँछौँ भने अर्को चाहिँ अब जुन हामीले भजाइनल ड्राइनेसहरू भन्यौँ नि, योनीहरू सुक्खा हुने हुन्छ भने त्यही इस्ट्रोजनको क्रिमहरू पनि पाइन्छ। त्यसले गर्दा हामीलाई जुन योनि चिलाउने, पटक पटक पिसाबको इन्फेक्सन हुने र केही पिसाब चुहिने समस्यालाई केही मद्दत पुर्याउन यी दबाईहरूले पनि मद्दत पुर्याउन सक्दछ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। मैले यहीसँग एउटा प्रश्न अझ जोड्न चाहेँ। हजुरले हर्मोन रिप्लेसमेन्ट थेरापीको कुरा गर्नुभयो, यसमा औषधि खानुपर्ने रहेछ। के यो औषधि चाहिँ जीवनभर खाइराख्नुपर्छ?
यो के छ भने जीवनभर भन्दा पनि के हुन्छ भने यसको प्रिन्सिपल के हो भने हर्मोन यसको आफ्नै फाइदा र बेफाइदाहरू छन् होइन। अनि हामी मेनोपजमा पुग्दा त एउटा यङ त्यस्तो बुढेसकाल लागिसकेको हुँदैन नि त होइन। त्यही भएर अब हामीले अघि नै भन्यौँ औसतमा हाम्रो 50 देखि 51 वर्षमा महिनावारी सुक्छ या 47, नेपालको कन्टेक्स्टमा 47-48 वर्षमा सुक्न थाल्छ भनेर भन्यौँ होइन। त्यो बेलामा त महिला स्वास्थ्य नै हुन्छ नि त होइन। अनि त्यो बेलामा चाहिँ अब हामीले के कसरी चाहिँ यसको ऊ गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यो हर्मोन रिप्लेसमेन्ट थेरापीको चाहिँ सकेसम्म हामीले स्टार्टिङमै सुरु गर्नुपर्ने। सिम्टम सुरु हुन्छ, हामीले अघि नै पनि भन्यौँ हाम्रो सिम्टम चाहिँ जब स्टार्ट हुन्छ हाम्रो शरीरमा चाहिँ डेफिसियन्सी हुन थाल्छ त्यो बेलामा एकदमै धेरै देखिन्छ, किनभने हाम्रो शरीरले त्यसलाई एड्याप्ट भएकै हुँदैन होइन। त्यही भएर स्टार्टिङमै हामीले सकेसम्म सुरु गर्नुपर्ने हुन्छ। मिनिमम पोसिबल ड्युरेसन सकेसम्म 3 वर्ष 5 वर्षसम्म दिन सक्यो र स्टार्ट गर्नु पर्यो भने पनि 50 देखि 60 वर्षको उमेरभित्र चाहिँ हामीले हर्मोन रिप्लेसमेन्ट थेरापी सुरु गऱ्यौँ भने यसका फाइदाहरू छन् भने त्यही हर्मोन रिप्लेसमेन्ट थेरापी 60-65मा गएर सुरु गर्दाखेरि त्यसका नकारात्मक असरहरू चाहिँ बढी देखिन्छन्। त्यही भएर सकेसम्म चाँडै सुरु गर्ने, मिनिमम पोसिबल ड्युरेसनसम्म डक्टरको परामर्शमा सुरु गर्दाखेरि पक्कै पनि महिलालाई फाइदा हुन्छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। डाक्टर साहब, अनि जीवनशैलीमा परिवर्तनबाट चाहिँ कसरी र कस्ता लक्षणहरू कम गर्न सकिन्छन्?
हजुर, धन्यवाद यो प्रश्नको लागि, एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अनि जीवनशैली परिवर्तन यत्तिकै हामी चाहिँ दबाईमा हाम फाल्दैनौँ होइन। जहिले पनि कुनै पनि रोगको निवारण भनेको जीवनशैली परिवर्तनबाटै सुरु हुन्छ, चाहे यो मेनोपज होस् या अरू कुनै बिमारी, दीर्घ बिमारीहरू हुन् होइन। जस्तो सुगर प्रेसरको कुरामा पनि जीवनशैली परिवर्तन नैकै कुराहरू आउँछन्। त्यही भएर हामीले दबाईभन्दा अगाडि जीवनशैली परिवर्तनलाई नै फोकस गर्नुपर्ने हुन्छ। र यसमा के पर्छ त सर्वप्रथम त एक्सर्साइज है। अब राम्रोसँग एक्सर्साइज गर्नु पर्यो। हामीले एक्सर्साइज गरिराख्यौँ भने हाम्रो हर्मोन, राम्रो हर्मोन्सहरू चाहिँ हाम्रो शरीरले बन्न थाल्छ भने हाम्रो जुन मुड इरिटेसन भइरहेको हुन्छ, मुड लेबाइल हुन्छ, अनि जुन हामीलाई एङ्जाइटी आत्तिने भइरहेको हुन्छ, कन्सन्ट्रेसन भइरहेको हुन्छ, यी सबै बिस्तारो कम हुँदै जान्छन् होइन। त्यो एउटा कुरा छ भने कस्तो खाले एक्सर्साइज गर्ने, एक्सर्साइजले कसरी मद्दत पुर्याउँछ हाम्रो बोन होइन, बोनलाई पनि बलियो बनाउने भयो, स्ट्रेन्थ बढ्ने भयो र जुन मांसपेशीको स्ट्रेन्थलाई बढाउने एक्सर्साइजहरू जस्तो ब्रिस्क वकिङ भन्छौँ होइन, हामीले 30-40 मिनट वकिङ गर्न सक्यो। अब विदेशतिर त महिलाहरूले स्विमिङहरू गर्नु होला, साइक्लिङ गर्नु होला, अब हाम्रो समाजमा त्यत्तिको नहोला। एटलिस्ट अब सबैजना जिम नै जानुपर्छ भन्ने पनि छैन, हिँड्न त सकिन्छ नि त होइन, बिहान उठेर हिँड्न सक्नु पर्यो। एक्सर्साइज एकदम ठुलो चाहिँ एक्सर्साइज र मसल स्ट्रेन्थ र बोन स्ट्रेन्थलाई बढाउने एक्सर्साइजहरूमा चाहिँ गर्न जरुरी हुन्छ। हाइकिङहरू गर्न सक्यो, हिँड्नु पर्यो होइन, यी कुराहरूलाई ध्यानमा दिनु पर्यो। त्यो त्यसपछि अर्को आयो टाइममा सुत्नु पर्यो, टाइममा स्लिप हाम्रो त एकदमै कमन छ नि त होइन, निन्द्रा नलाग्ने भनेर कति बिरामीहरू आउनुहुन्छ, महिलाहरू आउनुहुन्छ यो बेलामा भने हामीले त्यसको लागि त early to bed early to rise है, चाँडै सुत्ने चाँडै उठ्ने बानी गऱ्यो भने आफै हाम्रो त्यो निन्द्राको टाइमिङ मिल्दै गयो भने हामीलाई केही हदसम्म यो निन्द्राको जुन लक्षणहरू छ त्यो सल्टिन जान्छ। अनि अर्को भनेको चाहिँ अब हामीले अब अहिलेको जमानामा त सोसियल मिडिया मोबाइलहरूले गर्दा पनि कति धेरै निन्द्रामा असर गरेको छ नि त। सकेसम्म यो चाहिँ बेलुका भएपछि अभोइड गर्ने होइन, ठिक्क हेर्ने त्यो कुराहरूलाई पनि अब अहिलेको कन्टेक्स्ट परिप्रेक्ष्यमा चाहिँ फोकस गर्नुपर्छ होला। मोबाइलहरू मात्रै नहेर्ने, आफूले आफूलाई इङ्गेज राख्ने कामहरूमा इङ्गेज राख्ने, साथीभाइ परिवारहरूसँग आफूलाई इङ्गेज राख्ने होइन, त्यो भयो भने। अर्को चाहिँ डाइटको एकदमै ठुलो रोल छ। एउटा ब्यालेन्स डाइट भनेर त हामीले सुन्छौँ होइन, कार्बोहाइड्रेट, फ्याट, प्रोटिन भनेर त सुनेकै छौँ। अब कस्तो खाले खाने त यो बेलामा हामीले रिफाइन्ड कुराहरू नखाने होइन, कम्प्लेक्स कार्बोहाइड्रेट जुन हामीले फाइबरयुक्त कार्बोहाइड्रेटहरू खानु पर्यो, चिनीहरू चाहिँ न्यून बनाउनु पर्यो किनभने त्यसले हाम्रो सुगर प्रेसरलाई धेरै असर पुर्याउँछ होइन, कोलेस्ट्रोल लेभलहरूलाई। अनि जङ्क फुडहरू, सफ्ट ड्रिङ्क्सहरू सकेसम्म नखाने होइन, पानी पर्याप्त मात्रामा खानु पर्यो।
अनि अब अर्को चाहिँ धुम्रपान र रक्सी सेवनहरू, अब महिलाहरूमा त पुरुषको कम्पेरिजनमा कमै होला, तर समाजमा त पार्टी सार्टी हुँदाखेरि त हामीले देखेकै छौँ त महिलाहरू पनि उत्तिकै पुरुष जस्तै नै अब खाँदै गरेकोहरू होइन। त्यो चाहिँ कम गर्नु पर्यो, किनभने यसमा भएको निकोटिन क्याफिनहरूले पनि जुन हट फ्ल्यासेस हुन्छ नि, तातो हुने रनक्क हुने, त्यसलाई झन् बढी बढाउँछ। त्यही भएर सकेसम्म यी चाहिँ एक कप दुई कपले नहोला, धेरै चाहिँ सेवन नगर्ने यी चिजहरू, यो कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ होइन। अनि डाइटमा पनि हाम्रो बोन स्ट्रेन्थ बढाउनलाई क्याल्सियम, भिटामिन डी खानेकुरा युक्त खानेकुराहरू खानु पर्यो होइन। अब त्यसमा पनि भेजिटेरियन प्रोडक्ट, नन भेजिटेरियन, त्यही अनुसारले आफूलाई छुट्याउन सकिन्छ। जस्तो अब उमेर बढ्दै जाँदाखेरि चाहिँ के भन्छ, दुध नपच्दैन, ल्याक्टोज इन्टोलरेन्स भन्छौँ, त्यसको सट्टा हामीले सब्सटिट्युट गर्ने त्यसलाई चाहिँ केले गर्नु, दही होइन, दही खान सक्यो, पनिरहरू खानु पर्यो होइन, सोया प्रोडक्ट्स। त्यसमा चाहिँ के हुन्छ त भने अर्को हाम्रो नेचुरली पाइने इस्ट्रोजन हाम्रो प्लान्ट बिरुवाहरूमा पनि हुन्छन्, जसलाई हामीले फाइटो इस्ट्रोजन भनेर भन्दछौँ, त्यो चाहिँ सोया प्रोडक्ट्सहरूमा हुन्छ। त्यसको लागि चाहिँ अब हामीले सोयाबिनहरू होइन, न्युट्रेलाहरू, भटमासहरू नियमित सेवन गर्न सकियो। हाम्रो त गाउँबारी गाउँघरमै हुन्छ नि त यी चिजहरू होइन।
हजुर।
अनि अर्को हामीले हेला गरेको कुरा चाहिँ आलस, आलसमा चाहिँ एकदम धेरै त्यसमा पनि फाइटो इस्ट्रोजनहरू हुन्छ होइन। त्यो पनि नियमित आलसलाई त जेमा हालेर खाँदा पनि हुन्छ, हजुरले सब्जीमा हालेर खाँदा भयो, अचारमा हालेर खाँदा भयो, प्लेन दहीमै हालेर, किनभने त्यो टेस्ट त्यसको आफ्नै एउटा टेस्ट हुँदैन, जेमा हालेर खाँदा पनि त्यो मिक्स भइहाल्छ। त्यही भएर आलसलाई हामीले नियमित सेवन गर्न सक्नु पर्यो होइन। त्यसलाई चाहिँ एउटा मेनोपजलको फुडको रूपमा, या मेनोपज होइन, हामीले सुरुदेखि नै खाँदै गयो भने अझ राम्रो रिजल्ट आउला। त्यो चाहिँ हामीले गाउँघरमा त कति धेरै हुन्छ, यतिकै खाइँदैन होइन, हेला गरिन्छ, त्यो चाहिँ एकदमै राम्रो खानेकुरामा पर्दछ होइन। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जीवनशैली परिवर्तनमा भन्दाखेरि मेन भनेको एक्सर्साइज, ध्यान, योगाहरू गर्दाखेरि अझ राम्रो होइन। अनि मेन भनेको चाहिँ स्लिपको, निन्द्राको प्याटर्नहरू आफूले आफूलाई मिलाउनु पर्ने, इङ्गेज राख्नुपर्ने र खानपिन चाहिँ कसरी मिलाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब। अब भने समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। विजयपुर एफएम सुन्दै गर्नुहोला। विश्रामपछि हामी पुनः भेट्नेछौँ।
2 मिनट्स बढी भयो।
Manjushree, Manjushree, Manjushree polyclinic. अब मञ्जुश्रीमा दाँतको सम्पूर्ण उपचार सेवा। मञ्जुश्री डेन्टल। हाम्रो उपलब्ध सेवाहरू: अत्याधुनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतमा पोलिस गर्ने, दाँत खोल्ने, दाँत भर्ने, दाँतको जराको उपचार गर्ने, आरसिटी, बाङ्गो टिङ्गो दाँतलाई मिलाउने, खोल्ने र लगाउन मिल्ने दाँत लगाउने, फिक्स दाँत लगाउने, अत्याधुनिक मेसिनबाट एक्सरेको सुविधा, साथै बालबालिकाहरूका लागि विशेष दन्त सेवा सञ्चालन गरिएको सहर्ष जानकारी गराउँदछौँ। Manjushree dental home private limited, Dharan 9 Putali line. सम्पर्क 025 574 363, 025 579 194। Your smile, our responsibility. निशुल्क उपचार। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा ओठ गिजा चिरिएको र मुख तालु काटिएको निशुल्क उपचार भइरहेको हुँदा प्रतिष्ठानको डेन्टल डिपार्टमेन्ट रुम नम्बर 2 मा सम्पर्क गर्नुहोला अथवा सम्पर्क नम्बर 9802330760 मा फोन गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। सबै निशुल्क जाँच, शल्यक्रिया, औषधि साथै अस्पताल बसाई उपचार सेवा वर्षभरि नै उपलब्ध रहेको जानकारी गराउँदछौँ। तपाईँको सानो सहायताले कसैको जीवन फेरिन सक्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, घोपा।
हेसा हेसा स्मार्ट हुनु सधैँभरि एसियन पेन्ट्स नै रोजी।
सस्तो रङ्ग डिस्काउन्ट खोज्दै समय नफाली।
हेसा हेसा सस्तो मूल्य कमसल पेन्ट्स, रङ्ग धेरै खर्च, मूल्य उही थोरै खपत कभरेज धेरै दिन्छ। भरपर्दो छ मूल्य उही जीवनभरलाई सही, रङ्गाउ घर ढुक्क भई चिन्ता सबै छोडी। गुणस्तर र टिकाउमा एसियन पेन्ट्स राम्रो, सही छनौट रोजाइ सबको एसियन पेन्ट्स हाम्रो।
भरपर्दो, गुणस्तरीय र टिकाउ यी सबै एसियन पेन्ट्स नै हो हाम्रो पहिलो रोजाइ।
Star of the month. Star of the month. Vijaypur FM Star of the Month.
नमस्ते, हामी आउटसाइडर्स नेपाल।
यो कार्तिक महिनाभरि हामी स्टार अफ the मन्थको रूपमा रहनेछौँ।
घुम्न मन लाग्दा तिमीलाई बोलाउँदा टाइम छैन भन्थ्यौ, टाइम छैन भन्थ्यौ खालि।
हाम्रो नयाँ गीत ऊ र म श्रोता दर्शक माझ लिएर आएका छौँ।
रिसाउँदा मन भुलाउन खोज्दा तिमी टाढा हुन्थ्यौ, तिमी टाढा हुन्थ्यौ
हाम्रो साङ्गीतिक यात्रा चाहिँ 18 वर्ष भएछ। हामी अनवरत रूपमै सङ्गीत सिर्जनामै छौँ।
तिमीसँग आउने गोगो पेन लाउने
यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो 20 वर्ष अगाडि लेखेको गीत हो। हाम्रो साथी हुनुहुन्थ्यो Vishal Shakya, he is no more.
त्यसैले जे हुनुभयो माफ गरिदेऊ,
यो गीतको मोरल चाहिँ हामीले पार्टनर चुज गर्दाखेरि धेरै हतार गर्छौँ। हाम्रो पार्टनरको बारेमा चाहिँ राम्रो अध्ययन नगरी चुज गर्दाखेरि त्यसले चाहिँ हामी सन्तुष्ट हुँदैनौँ सम्बन्धमा। So we need a third person. So यो गीतको एसेन्स भनेको चाहिँ हामीले हतार गरेर सम्बन्ध चाहिँ बनाउनु हुँदैन। सम्बन्ध बनाउँदा अलिकति धैर्यता गर्नुपर्छ होइन, किनभने सम्बन्धमा छिरिसकेपछि सम्बन्ध तोड्नु चाहिँ अलि अप्ठ्यारै हुन्छ।
मलाई मनपर्ने म्युजिक हेभी मेटल तिमी कराउँथ्यौ नोइज ठुलो भयो भनी।
कति कुराहरू हाम्रो बारेमा गीत सङ्गीतले मात्र बुझाउन पर्याप्त छैन जस्तो लाग्छ। हाम्रो बारेमा अझै धेरै कुराहरू जानकारी पाउन विजयपुर एफएम सुन्दै गर्नुहोला र bijaypurfm.com login गर्नुहोला।
Bijaypur FM 98.8 megahertz र BSRN को सहकार्यमा तयार पारिएको कार्यक्रम हाम्रो स्वास्थ्य हाम्रो सरोकार।
श्रोता, तपाई अहिले सुन्दै हुनुहुन्छ हाम्रो स्वास्थ्य हाम्रो सरोकार। छोटो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। आज हामी पोस्ट मेनोपोजल परिवर्तनको बारेमा कुराकानी गर्दैछौँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ प्रोफेसर डाक्टर पृथा बस्नेतसँग। श्रोता, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको डेन्टल विभागद्वारा क्लेफ्ट लिप एन्ड प्यालेट अर्थात् जन्मजात रूपमा ओठ फाट्ने वा तल्लो टाउको भागमा प्वालको समस्याबाट पीडित बालबालिका तथा व्यक्तिहरूको लागि निशुल्क उपचार सेवा सञ्चालन गरिएको छ। यदि तपाईँ वा तपाईँले चिनेको व्यक्ति यस्ता समस्याबाट पीडित हुनुहुन्छ भने तुरुन्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डेन्टल विभाग कोठा नम्बर 2 मा सम्पर्क गर्नुहोस्। थप जानकारीका लागि 9852030650 मा सम्पर्क गर्नुहोस्। उपचारसँगै सम्बन्धित सबै जाँच र शल्यक्रिया, औषधि र अस्पताल बसाई पूर्ण रूपमा निशुल्क हुनेछ। डाक्टर साहब, परिवार र साथीभाइले मेनोपोज हुँदै वा भइसकेकी महिलालाई कसरी शारीरिक, मानसिक, मनोवैज्ञानिक तरिकाले साथ र सहयोग दिन सकिन्छ?
हजुर हजुर, यो धेरै च्यालेन्जिङ पनि छ र यो इम्पोर्टेन्ट पनि हो होइन। अब यसमा चाहिँ परिवार र साथीभाइले कसरी उसलाई साथ दिन सकिन्छ भने चाहिँ हाम्रो मेनोपज भनेको चाहिँ एउटा जीवनमा यो एउटा स्टेजमा हुने कुरा हो होइन। यसलाई हामीले चाहिँ यो नर्मल प्रक्रिया हो र यो चाहिँ कुनै एउटा रोग होइन भन्ने कुरा चाहिँ हाम्रो परिवारमा पनि हुनुपर्दछ। परिवारमा पनि विशेष गरी श्रीमानलाई चाहिँ होइन, ले चाहिँ श्रीमानले चाहिँ सपोर्ट गर्यो भने या श्रीमानले चाहिँ बुझ्ने भयो भने, किनभने हामी महिलाहरूको चाहिँ श्रीमान सपोर्टिभ भयो भने त उसले त संसार जित्छ होइन। श्रीमानले सपोर्टिभ छैन भने त उसले आफै हिम्मत उसको चाहिँ हार्दै जान्छ। त्यही भएर श्रीमानको रोल एक भूमिका चाहिँ एकदमै ठुलो हुन्छ होइन। यसलाई एउटा रोगको रूपमा नलिएर चाहिँ यो चाहिँ जीवन उमेरसँगै आउने एउटा परिवर्तन हो, यो हर्मोनको कमीले गर्दा हो भन्ने कुरा चाहिँ श्रीमानले बुझ्नु पर्यो, उसँग बोल्नु पर्यो, उसको समस्याहरू के छ कस्तो छ होइन, त्यो कुरालाई चाहिँ सम्झिने, अब उसलाई बुझ्नु पर्यो। र उहाँ सँगसँगै अघि नै हामीले भन्यौँ श्रीमानलाई पनि सबै कुरा थाहा हुनु, के परिवर्तन हुँदो रहेछ शरीरमा भन्ने कुरा थाहा हुनु जरुरी छ। महिला जति महिलालाई छ श्रीमानलाई पनि त्यति नै धेरै छ। त्यो सँगसँगै उहाँले उहाँलाई साथ दिनुभयो भने त उहाँको समस्या आफै आफै सुल्झेर जान्छ। कतिपय घरहरूमा समाजमा चाहिँ के हुन्छ भने श्रीमानले त श्रीमान या परिवारका अरू सासू ससुरा दाजुभाइहरूले त ए ल अब तातो एकैछिनमा जिउ तातिरहेछ, चिसो भइरहेछ, मुटु ढुकढुक भइरहेछ होइन, कसैसँग बोल्न मन लागिरहेछ छैन, आत्तिरहेछ, बिर्सिरहेछ, निन्द्रा पनि लाग्दैन भने चाहिँ अब यो त पागल भएछ, यसलाई त मानसिक रोग लागेछ पनि भन्छ नि त होइन। अब श्रीमानले यो कुरामा सपोर्ट गरेन भने त ऊ त एउटा मानसिक रोगी भनेर लेबल हुने भयो नि त होइन। तर श्रीमान सपोर्टिभ छ, यो त उसको हर्मोनको परिवर्तनले गर्दाखेरि आएको यो लक्षणहरू हो भनेर उसले थाहा भयो भने श्रीमानले नै उहाँको जीवनशैलीमा परिवर्तन ल्याउन मद्दत पुर्याउनुहुन्छ। जस्तो एक्सर्साइज भन्नु, सँगै हिँड्ने, बिहान उठेर सँगै व्यायाम गर्यो भने त उहाँलाई पनि फाइदा, श्रीमतीलाई पनि फाइदा, यसले श्रीमतीको मुडलाई पनि राम्रो गर्दछ होइन। त्यस्तै गरी उहाँको डायट जुन हामीले अघि भन्यौँ, उहाँको डायटलाई पनि ख्याल गर्ने। र एउटा श्रीमतीले चाहिँ कति धेरै, एउटा महिलाले भनौँ न, कति धेरै भूमिका हुन्छ नि त उसको होइन। अझै पनि घर हेर्ने, अब वर्किङ महिला छ भने त अब बाहिर काममा जाने, घर पनि हेर्नुपर्ने, बच्चाहरू पनि हेर्नुपर्ने, धेरै भूमिकाहरू हुन्छ नि त। ती भूमिकाहरूमा पनि श्रीमानले केही हदसम्म त्यो रोललाई चाहिँ अब सेयर गर्नुभयो भने नि, ती उहाँलाई सँगाउन थाल्नुभयो भने र उहाँलाई इन्करेज गर्ने, उहाँलाई सिम्टमहरू यिनले केही हदसम्म कन्ट्रोल होला र यी सबले पनि भएन भने आफै डक्टरकोमा लिएर जाने गर्नुभयो भने चाहिँ एकदमै राम्रो हो होइन। र त्यही अनुसारले श्रीमान सपोर्टिभ भयो भने त परिवार पनि सपोर्टिभ हुन्छ, साथीभाइ पनि सपोर्टिभ हुन्छ र उहाँको यी लक्षणहरूलाई चाहिँ केही हदसम्म कम गर्नलाई चाहिँ धेरै मद्दत पुर्याउँछ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो देश नेपालमा सरकारद्वारा आयोजित पोस्ट मेनोपोज भएको जनसङ्ख्याको लागि के कस्ता सुविधाहरू प्रदान गरिएको छ डाक्टर साहब?
पोस्ट मेनोपज भनेर अलग्गै चाहिँ भन्दा पनि हाम्रो नेपाल सरकारको चाहिँ reproductive health morbidity, RH morbidity भनेर प्रोग्राम छ। त्यसमा चाहिँ हाम्रो बाँझोपन अनि ब्रेस्ट क्यान्सरको अनि पाठेघरको मुखको क्यान्सर होइन, अनि पिसाब प्रोल्याप्स फिस्टुला र पिसाब चुहिने समस्याहरूको चाहिँ प्रदेश सरकारसँग समन्वय गरेर हाम्रो हेल्थ सेक्टरमा चाहिँ धेरै नै प्रोग्रामहरू भइ नै रहेका छन्। र यो पिसाब चुहिने समस्यासँगै हाम्रो पोस्ट मेनोपज पनि जोडिन जान्छ र त्यही केही हदसम्म यसले पनि हाम्रो समस्यालाई चाहिँ एड्रेस गर्छ भने अर्को चाहिँ हाम्रो नेपाल अब्सटेट्रिसियन एन्ड गाइनोकोलोजिस्टहरूको मेनोपजल सोसाइटी अफ नेपाल भनेर नै छ होइन, विगतको 8-10 वर्षदेखि नै सक्रिय छ र उहाँहरूले पनि अब महिलाहरूमा, किनभने यो त हाम्रो समाजमा ए ल बुढी भएछ भनेर होइन त्यो सिम्टमहरूलाई इग्नोर गर्ने चलन छ नि त होइन, अहिलेसम्म आइरहेको त्यही छ भने जनचेतना जगाउनको लागि र स्वास्थ्यकर्मी पनि यसको लागि त परिपक्व हुनु पऱ्यो नि त, किनभने महिलाहरू त सधैँभरि आउँदैनन् र कसरी समाजमा जनचेतना जगाउने, कसरी जीवनशैलीमा परिवर्तन ल्याउने र कसरी के के उपचारहरू सम्भव छन् भनेर हाम्रो मेनोपजल सोसाइटीले पनि यसमा धेरै काम गर्नुभएको छ र यसले पनि हाम्रो यो समाजका महिलाहरूलाई चाहिँ उपचारको लागि सहज बनाएको छ।
धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो श्रोताहरूबाट केही प्रश्नहरू आएका छन्। हाम्रो एकजना श्रोताले प्रश्न गर्नुभएको छ, कस्ता कस्ता साइन सिम्टम्सलाई नर्मल रूपमा लिन सकिन्छ जुनले अबनर्मल सिम्टम्सलाई मिमिक गर्न सक्छन्? यसको के होला डाक्टर साहब, भनिदिनुहोस् न।
अघि नै भन्यौँ होइन, अब यो त हर्मोनको कमीले हुने हो होइन, शरीरमा कति धेरै परिवर्तन आउँदो रहेछ अनि उहाँले नै सोध्नुभयो नर्मल हो कि एबनर्मल, कसरी छुट्याउने त भनेर। यो रोग होइन, पहिला त हामीले यो बुझ्नु पऱ्यो कि यो हामीलाई कुनै रोग लागेको होइन, शरीरमा चाहिँ यो जन्मेदेखि जुन बुढेसकालसम्म हुँदाखेरि लाग्दै जाँदाखेरि चाहिँ जुन हाम्रो शरीरको परिवर्तन हो होइन, त्यही भएर यो एउटा रोग होइन भन्ने कुरा बुझ्नु पर्यो।
हजुर।
अनि अर्को चाहिँ के हुन्छ भने हरेक हामी महिलाहरू त फरक छौँ होइन, कसैलाई त्यही सिम्टम एकदमै बढी लाग्न सक्छ, कसैलाई त्यही सिम्टम नर्मल लाग्न सक्छ होइन, उहाँले त्यसलाई सजिलोसँग एडजस्ट गर्न सक्नुहुन्छ।
हजुर।
त्यही भएर पहिले आफूले आफूलाई माया गरौँ, आफूले आफूलाई यो चाहिँ मेरो रोग होइन रहेछ भन्ने कुरा बुझ्यौँ भने त यो सिम्टम त रोग होइन नि, त्यसको लागि उपचारै चाहिन्छ भन्ने छैन नि त। आफ्नै लाइफस्टाइल जीवनशैली परिवर्तन गर्दा पनि हामीलाई त हामी साधारण नर्मल जीवन जस्तै जिउन सक्छौँ नि त होइन। त्यही भएर यसलाई चाहिँ एबनर्मल भनेर चाहिँ त्यसरी भन्दा पनि हरेक महिलामा फरक हुनसक्छ, कसैलाई सहज नै हुन्छ होइन, केही फरकै पर्दैन, किनभने हाम्रो हरेकको शरीर फरक हुन्छ। कसैलाई दुखाइ केही चोट लाग्यो भने दुखाइ कम हुन्छ र दुखाइ बढी लागे जस्तै नै हो।
धेरै धेरै धन्यवाद डाक्टर साहब। हाम्रो अझै एकजना श्रोताले फेरि पनि प्रश्न गर्नुभएको छ, महिलामा हुने मेनोपज हुन लाग्छ भने कसरी थाहा हुन्छ? उहाँहरूलाई मेनोपज हुन लागेको छ भनेर चाहिँ कसरी उहाँहरूले थाहा पाउनुहुन्छ?
अब धेरै गाह्रो कुरा हो होइन। अब पहिला त अब केही शिक्षा पनि थिएन। अब हामीभन्दा एक जेनेरेसन या दुई जेनेरेसन अगाडिको आमाहरूको कुरा गरौँ, सासूहरूको कुरा गरौँ, दिदीबहिनीहरूको कुरा गरौँ होइन। अब त्यतिखेर त मेनोपज भन्ने कन्सेप्ट नै छैन, ए बुढेसकाल लाग्यो भनेर घरमै त बस्नुभयो होला, उपचार पनि त थिएन नि त होइन।
हजुर।
तर अब मेनोपज भयो कि भएन भने थाहा पाउनलाई त मेनोपज के हो भनेर थाहा हुनु पऱ्यो नि त होइन।
हजुर।
अघि नै हामीले भन्यौँ चाहिँ यो चाहिँ पर्मानेन्ट रूपले चाहिँ बन्द हुने रहेछ नि त महिनावारी, र त्योभन्दा अगाडि चाहिँ एटलिस्ट 12 महिना एक वर्षसम्म हाम्रो महिनावारी एकचोटि पनि भएन भने मात्रै हामीले चाहिँ यो मेनोपज हो भनेर भन्न सक्छौँ। त्यसको लागि चाहिँ अब जनचेतना जगाएर भएपछि चाहिँ अवश्य पक्कै नै महिलाहरूलाई चाहिँ थाहा हुन्छ होला आफूले आफूलाई यो मेरो मेनोपज भयो है भनेर।
धेरै धेरै धन्यवाद डाक्टर साहब। अन्त्यमा पोस्ट मेनोपज भएको महिलाहरूका लागि तपाईँ केही छोटो सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब हामी अब जसरी हाम्रो जन्मपछि मरण भनेको त अपरिहार्य नै हो नि त होइन, इनेभिटेबल, यसलाई कसैले रोक्न सक्दैन। त्यस्तै यो मेनोपज भनेको पनि त्यस्तै नै हो, यो कसैले पनि रोक्न सक्दैन, उमेरसँगै आएको हो। अब म त सृष्टिको then पनि भन्छु, किनभने महिलाहरूको त कति धेरै भूमिका हुन्छ। एउटा 12-13 वर्षको नानी जब महिनावारी सुरु हुन्छ उसको हर्मोनहरू बन्न थाल्छ, त्यसपछि त्यो हर्मोनले उसमा कति धेरै परिवर्तन ल्याउँछ, उसलाई एउटा म्याच्योर बनाउनलाई चाहिँ कति परिवर्तन ल्याउँछ होइन। त्यसपछि एउटा 18-20 वर्षमा आएर शरीर परिपक्व बनाउनलाई पनि यही हर्मोनले मद्दत गर्दछ। अनि त्यसपछि ऊ वैवाहिक जीवनमा छिर्छ, उसको अर्को भूमिका हुन्छ। त्यसपछि उसको बच्चाहरू जन्माउनु पर्छ, सबै हर्मोनले नै गरिरहेको हुन्छ नि त। हरेक महिना महिनावारी हुनुपर्ने, कसैको धेरै हुनुपर्ने, कति धेरै प्रब्लमहरू छ नि त। अब विश्राम आयो, ओभरीले हाम्रो अन्डाशयले धेरै काम गर्यो। अब महिलाले पनि त त्यो एजमा आएर यङ एजको जत्तिकै त थेग्न सक्दैन नि त, त्यो उमेरमा आएर उसलाई त प्रेग्नेन्सीको कम्प्लिकेसन भयो होइन, महिनावारीको कम्प्लिकेसन भयो भने त अप्ठ्यारो हुन्छ नि त। त्यही भएर यो सृष्टिले पनि दिएको एउटा विश्राम हो जस्तो लाग्छ मलाई होइन।
हजुर।
यसलाई हामीले चाहिँ नर्मल भनेर लिनुपर्दछ र यसको चाहिँ यो एउटा रोग होइन भन्ने कुरा महिलाले आफूले आफूलाई बुझ्न जरुरी छ। परिवार सपोर्टिभ हुनु पर्यो र डेफिनेटली जीवनशैली परिवर्तनसँगै यसले धेरै रोकथाम हदसम्म चाहिँ समस्याहरू चाहिँ समाधान गर्न सक्छ। त्यसले पनि गरेन भने चाहिँ उपचारको रूपमा चाहिँ हाम्रो हर्मोन रिप्लेसमेन्ट थेरापीहरू पनि छन् र चाहिँ डक्टरको सुझाव अनुसार हजुरहरू चाहिँ औषधिहरू पनि लिन सक्नुहुन्छ भनेर सन्देश दिन चाहन्छु।
धन्यवाद डाक्टर साहब, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीसँग कार्यक्रम गरेर आम जनमानसमा यो पोस्ट मेनोपजल परिवर्तनको बारेमा भन्नुभएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै हामीलाई सुनेर साथ दिनुभएको सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि अर्को पटक नयाँ विषय, नयाँ अतिथिसँग उपस्थित हुने हामी बाचा गर्दछौँ। आजको कार्यक्रममा अन्त्यसम्म साथ दिनुहुने हाम्रो प्राविधिक मित्रलाई पनि विशेष धन्यवाद प्रदान गर्दै म कार्यक्रम प्रस्तोता युनिशा तिरुवा र हाम्रो अतिथि प्रोफेसर डाक्टर पृथा बस्नेत पनि बिदा हुन चाहन्छौँ। नमस्कार, स्वस्थ रहनुहोस्।